हेलो गाइस, के छ हल्ली चल्ली, welcome back to my mini vlog. So आज चाहिँ म बिहान बिहान उठेर हाम्रो सरङकोटबाट सनराइज हेर्न जाँदैछु है त।
गाइस, मैले आज धेरै पछि छिटो उठेर एउटा कुरा थाहा पाएँ कि बिहान मात्रै यहाँको बत्ती नबल्दो रहेछ कि राति लाइट नबल्दो रहेछ पोखरा गए त।
सो गाइस, हेर्दै जाऊँ त हामीलाई आजको वेदरले र पानीले पनि कतिको साथ दिन्छ, किनकि रातभरि बवाल पानी परिरहेको थियो। सो गाइस, हेर्दै जानु है। र अर्को कुरा तपाईँहरू सबैलाई थाहा छ होला, तर पनि थाहा नहुनेहरूलाई भनेको है त, जिरोबाट माथि बागलुङ हाइवेतिर भएर जाने है सरङकोट। ल हेर्दै जानु म कता कता जान्छु। र यो चाहिँ हाम्रो पोखराको सबैभन्दा पुरानो बस पार्क हो। यसलाई चाहिँ पहिला हामीले बागलुङ बस पार्क भन्थ्यो। अनि अब हामी यसपछि चाहिँ बस पार्कबाट एकदम बागलुङ बस पार्कबाट स्ट्रेट जाने होइन। त्यसपछि हामीलाई यहाँ राइट साइडमा चाहिँ बिन्दावासिनी मन्दिर पनि देख्न सकिन्छ गाइस है। हामी पोखराको लागि थाहा नै छ, यदि नयाँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ हेर्नु होला बिन्दावासिनी मन्दिर। सो बिन्दावासिनी मन्दिरबाट चाहिँ हामीलाई ठ्याक्कै त्यसको अपोजिट साइड लेफ्ट जानुपर्ने हुन्छ है। अब यहाँ ठ्याक्क हामी थोरै अगाडि गएपछि हो यो मन्दिर जाने बाटो अलिकति अगाडिबाट हो, यहाँबाट उता अगाडि कटबाट मन्दिर। सो हामी यहाँ लेफ्टबाट जाने हो, यहाँबाट सरङकोटको जाने त। यो माथिको बाटो चाहिँ सरङकोटको हाइवे, सरङकोटको बाटो हो। ओके गाइस, अनि स्ट्रेट जाँदै जाऊँ। र हामी यहाँबाट अर्को कुरा, हामी यताबाट गयो भने चाहिँ त कास्कीकोट नौडाँडा पनि निस्किन्छ है त गाइस। र त्यस्तो केही झुकाउने बाटो पनि छैन, हजुरहरू स्ट्रेट माथि माथि आयो आउँदा हुन्छ होइन। न केही गाह्रो भएछ भने यताउता सोध्न नि मिल्छ सरङकोट आउने बाटो कताबाट भनेर। र आजको मेरो फोकस चाहिँ हाम्रो सनराइजतिर थियो, तर के हुन्छ वेदर यस्तो छ है। गाइज होइन, आज म छिटो उठेर हो कि के हो कि आजको वेदर यस्तै हो, आज एकदम कुहिरो लागेको छ। सो आज म यो सनराइज हेर्न पाउँछु कि पाउँदैन हजुरहरू त्यही हेरिरहनु है त। अब एकछिनमा पुगिन्छ माथि। सो गाइज, हामी चाहिँ माथि आइसकेको छौँ र माथिबाट चाहिँ यस्तो देखिन्छ भ्यू, हेर्नु गाइज। सो गाइज, मैले होइन अब कति हामी टाढा टाढा जाने होइन, त्यही भएर हाम्रो पोखरा सरङकोटबाट पनि सनराइज देखिन्छ भनेर म आएको थिएँ। र मैले पहिला पनि हेरेको थिएँ, तर आज म यस्तो वेदरमा आएको छु, साथ दिएन वेदरले, झन्ड भयो हाम्रो।
सो गाइज, तपाईँ सरङकोट माथि आउँदै हुनुहुन्छ भने यो र यहाँबाट माथि है, यहाँ माथि बाटो बन्द लेखेको छ, तर बाइक चाहिँ जान्छ है।
र गाइज, यहाँबाट चाहिँ यो गेट जुन देख्नुभएको छ अगाडि, त्यहाँबाट चाहिँ माथि गयो भने हाम्रो पञ्चमुखी गणेश भगवान्को मूर्ति छ, उहाँ मन्दिर छ र यहाँ जान सक्नुहुन्छ। म चाहिँ गइरहेको छु, मेरो पहिलाको ब्लगहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। र।